सम्पूर्णमा नमस्ते, म सुनिल बिक र राष्ट्रिय जेएनजी नागरिक अभियानका तर्फदेखि म नमस्कार टक्राउन चाहन्छु। हिजो चाहिँ हामी जुन प्रकारको मानव अधिकार प्रतिवेदन सार्वजनिक भए लगत्तै एक खालको हामीलाई दमन गर्ने राजनीतिक दलदेखिका नेताहरूले बिजोग मचाउनु भयो र हामी चाहिँ कालापानी, लिपुलेख र लिम्पियाधुराको बारेमा नेपालको प्रधानमन्त्री बालेन शाहले बोल्दै गरेको अहिले विवादितमा चर्किएको मूल विषय जुन उहाँले संसदको रोस्टरबाटै बोल्नुभएको थियो, कालापानी, लिपुलेख र लिम्पियाधुराको बारेमा एकजना श्रम सांस्कृतिक पार्टीका सांसद आर्यन राईले सोध्दै गर्दा उहाँले भन्नुभएको थियो, भारतले मात्रै नेपालको जमिन मिचेको छैन, नेपालले पनि भारतको जमिन मिचेको छ भन्नुभएको थियो। उहाँले भन्दै गर्दा पक्ष विपक्षदेखि उहाँको पक्षदेखि टेबल ठोक्ने काम भएको थियो र विपक्ष मित्रहरूकोदेखि जवाब फालाफाल भएको थियो र उहाँका पक्षका व्यक्तिहरूदेखि केही पोजिटिभ कुराहरू आएको थियो र विपक्ष दलदेखि नेगेटिभ पक्ष आएको थियो। यसो हुँदै गर्दा अहिले विश्व नै तरङ्गित बनाएको नेपालका प्रधानमन्त्रीले जुन बोल्नु भएको थियो, उहाँ बालेन शाहको हैसियतदेखि कुनै पत्रकार सम्मेलन गरिएको ठुला सीमा विवादका अग्रज व्यक्तिहरू भएको ठाउँमाबाट सोध्ने क्वेसन चाहिँ उहाँले संसदको रोस्टमदेखि भन्नुभएको थियो कि हामीले पनि भारतको जमिन मिचेका छौँ भन्नुभएको थियो। त्यो लगत्तै भारतका एसबिबी लगायतका टिमहरू सुस्तामा परिचालित भएका छन् र हामी के भन्न चाहन्छौँ भनेपछि हामी आफ्नो देशका लागि हामी भारतीय राजदूतावास जाँदै गर्दा हाम्रा साथीहरूलाई त्यहाँ समातियो र एकदम अराजक ढङ्गदेखि गाडीमा हालियो र हामी साथीहरूलाई भेट्ने क्रममै लगत्तै आधी घन्टा समथिङ टाइम भइसकेको थियो। पूर्व गृहमन्त्री सुदन गुरुङ आउनुभयो र उहाँले हाम्रो साथीहरूलाई हम्काउने धम्काउने जस्तो काम गर्नुभएको छ र उहाँको मुखदेखि पनि सुनिएको छ, नेपालले पनि भारतको जमिन ओगटेको छ भन्ने कुरा उहाँले गर्नुभएको छ। हो, म अहिलेका बालेन्द्र शाहज्यूलाई भन्न चाहन्छु, तपाईँ नेपालको पहिलो प्रधानमन्त्री हुनुहुन्छ जो आफ्नो देशको कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालमा पर्ने जिल्लाहरूलाई भारतमा पर्छ भनेर विश्लेषण गर्ने तपाईँ नेपालको पहिलो प्रधानमन्त्री हुनुहुन्छ र हिजो तपाईँ काठमाडौँको मेयर हुँदै गर्दा ग्रेटर नेपालको चित्र पछाडि राखेर तपाईँले नेपालका टाउके नेताहरूलाई दमन गरेको र तपाईँले आफ्नो देशलाई अतिक्रमण गर्न नसक्ने भन्ने जस्तो प्रवृत्ति देखाउनु भएको थियो। तर तपाईँ आज रासोपाको 2/3 दम्ब देखाएर तपाईँले भारतले पनि नेपालको जमिन त मिचिरहेको छ, अतिक्रमण गरिरहेको छ, तर तपाईँले भन्नुभयो नेपालको भारतको जमिन नेपालले पनि अतिक्रमण गरेको छ। त्यो कहाँ गरेको छ नेपाली जनता जान्न चाहन्छन्। नेपाली जनतासँग कुनै नेपालसँग हात हतियार छैन भनेर हामी मौन बस्नेवाला छैनौँ। होला, हाम्रा इतिहास साँची छ। हिजोका वीर पुर्खाले कुनै आधुनिक हात हतियारहरू प्रयोग गरेर कालापानी, लिपुलेख र लिम्पियाधुराका टोटल क्षेत्रहरू जितेका थिएनन्। हामीसँग हात हतियार छैन भनेर चुप्प लागेर मौन बस्ने अवस्था छैन। र तपाईहरूले अहिले जुन हामीलाई सामाजिक सञ्जालदेखि विभिन्न खालका थर्काउने काम गतिविधि गर्नुभएको छ, हाम्रा साथीहरूलाई जहाँ भेटायो हुँ न्याक्ने जस्ता काम गर्नुभएको छ, यो चाहिँ सभ्य हिसाबको रहेको छैन। र म एउटा के भन्न चाहन्छु भनेपछि एउटा भनाइ छ नि, बरु भेडो मरला भ्या किन गर्ला भने जस्तो, बरु राष्ट्रिय जेएनजी नागरिक अभियानका साथीहरू मरिजाला, अन्यायका विरुद्ध एक पनि शब्द पछाडि हट्ने छैन। र हिजो सुकुम्बासीलाई किर्तिपुरको सुकुम्बासी होल्डिङ सेन्टरमा लगेर तपाईँले एउटा फेरि 5 जना पुगिसके र त्यो लास अझै उठेको छैन। यो अहिलेको सरकारले यो भाद्र 23 र 24 गते भएको जुन नेपालमा विध्वंस मचाएको थियो, हाम्रा जेएनजी साथीहरूलाई जुन हाइज्याक गरिएको थियो र 78 जना मारिएको थियो, के ती 78 जना मात्र मारिएको ठुलो सङ्ख्यामा मात्रै त्यो शहीद हो? र यो अहिलेका सुकुम्बासी आज गरेर लगत्तै 5 जना पुगेका छन्, यसको जिम्मा यो सरकारले लिन्छ कि लिँदैन? र कतिपय साथीहरूले भन्नुभएको छ, तपाईँहरू एमालेका झोलेहरू, काङ्ग्रेसका झोलेहरू, माओवादीका झोलेहरू, विभिन्न खालका झोलेहरू भन्नुभएको छ। हामी कुनै पार्टीले हामीलाई परिचालित गरेर छैनौँ, हामीले भन्दै आएका छौँ। तपाईँहरू हामी अन्यायको विरुद्ध बोल्दै गर्दा तपाईँहरू हामीलाई नै नराम्रो भन्नुहुन्छ। आज तपाईँ रासोपाको सरकारको पछि हुनुहुन्छ, भोलि रासोपाको सरकारका जो जति व्यक्ति छन् तिनीहरूको घरमा आगो लगाउने व्यक्ति पहिलो नम्बरमा तपाईँहरू हुनुहुनेछ। यो कुरा हेक्का रहोस्। र हामी तपाईँहरूको आवाज उठाउँदै गर्दा नेपाली गरिब पिछडिएका वर्गको तल्लो भुइँ मान्छेको आवाज उठाउँदै गर्दा हामीलाई नराम्रा टिका टिप्पणी आउँछन् भने आओस्, तर हामी सत्यको पछि बोल्न कहिले पनि पछि हट्ने छैनौँ। र अहिले हेर्नुहोस्, रासायनिक सामानहरू, विभिन्न रासायनिक सामानहरू बजारमा वृद्धि भएका छन्। अहिलेको सरकारको।